योसेफसँग भएको थियो। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनका गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिमीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएका वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निद्राबाट बिउझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्ट जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाका बेथलेहेम भन्ने ठाउँ दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंश थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए र मरियम गर्भवती थिइन्। तिनीहरू कहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। ढोका खोल्नुहोस् न हजुर, ढोका खोल्नुहोस्।
को हो?
मेरो श्रीमती साह्रै गाह्रो भइरहेछ, ढोका खोल्नुहोस् न।
यहाँ त कुनै पनि ठाउँ खाली छैन, तपाईँहरू अन्तै जान सक्नुहुन्छ।
यता पो बास पाइन्छ कि? ढोका खोल्नुहोस् न, ढोका खोल्नुहोस् न दाइ।
के काम थियो होला?
मेरो बुढीलाई साह्रै बिरामी भइरहेछ, व्यथा लागिरहेको छ, धेरै गाह्रो भइरहेको छ, ढोका खोल्नुहोस् न, बास पाइन्छ कि?
यहाँ त कुनै पनि ठाउँ खाली छैन, तर हाम्रो तल गोठ, गाईको गोठमा ठाउँ खाली छ, तपाईँहरू त्यहाँ बस्न सक्नुहुन्छ। आया, आया, आया।
त्यही इलाकामा गोठालाहरू थिए जसले चाउरमा बसेर राति आफ्नो बगालका रखवाला गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुका तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेहेरेको र ढुँडमा सुताइरहेका भेट्नेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरूले तिनीहरूलाई बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने,
आओ हामी बेथलेहेमसम्म जाउँ, त्यहाँ घटेको त्यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ।
जाउँ जाउँ, हामी ढिला हुन जाउँ हामी सबैजना। तिनीहरू तुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो, त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले ती सबै कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो, त्यस्तै सबै कुरा सुने र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशू जन्मभयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगेर तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मेको कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताको शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखे, त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप र मुर्रा भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। आमेन।